बनाउनु पनि।
3 को बी नम्बरको क्वेसन तिमीलाई मैले बोर्डमा हिन्ट दिएको थिएँ, अनलाइनमा सोधेको थिएँ त, हिन्ट कहाँ छ? कहाँ छ?
यहाँ छ।
यो 5। यो साइडमा अलि छोडिदिएछु रे। 50 यसमा कमन लिएछौँ। खोइ बुक ल्याएको त कता? हामीहरूको पेज छ 149, एक्सर्साइज 12.1, 3 को सी नम्बर। क्वेसनमा भन्छ, a man buy a few number of books is 72, त भन्छ few number of pens 25, if total cost of each books and pen are x and y. Number of लेख्नु न, pen are x and y respectively. त टोटल हाम्रो कतिवटा लिएको छ? 11वटा। इक्वेसन 1। त्यसपछि क्वेसनमा भनेको छ बुक कति रुपियाँ? 72, 72 x 10 25, 25 y equal total कति पेड गरेको छ? 510। इक्वेसन 2 सल्भ हुन्छ कि हुँदैन? नै हुन्छ सल्भ, म देखाउँछु। We solve equation 1 and 2. We यसमा 25 ले मल्टिपल गरिदियो, 25x plus 25y, 11 into 25 गर त, गर न, 11 into 25, 170, 275। तलमा 72x plus 25y, 510, minus minus minus, यो क्यान्सल भयो। 72बाट 25 माइनस गर्ने, 72 minus 25, 47x, 510बाट 275 आउँछ 135 minus 235, x equal to कति? 235 divided by 47। Therefore x को भ्यालु कति आयो? 5। अब के लेख्ने? Put the value of x on equation 1. We get x value कति छ? 5। Y को भ्यालु थाहा छैन, equal to 11, y equal to 6. Hence the required number of books and pens are. त बुक कतिवटा छ? 5 वटा, and पेन कतिवटा छ? 6 respectively. भयो, क्लियर गरिदियो। यो फर्स्टमा हामीले 25 ले मल्टिपल गरे, किन सेम अर्डर जबसम्म मिल्दैन तबसम्म कट्दैन। इक्वेसन वानमा 525ले मल्टिपल गर्दा यसमा पनि भयो, यसमा पनि भयो, यसमा पनि भयो, ठिक छ, तिनटैमा हो सेम। जबसम्म कोएफिसिएन्ट सेम हुँदैन त हामी काट्न सक्दैनौँ, त्यही कारण 72ले पनि गर्न सक्थ्यो। मैले के गरेँ, सानो नम्बरले कटिरहेको छ त हामी ठुलो किन गर्ने। त्यसपछि हामीहरूको आयो 5को CHK भयो। 5को सी है। 3 years ago the sum of the age father and his son is 48 and बनाइदिए थिए, तब किन समस्या है? कति सोधेको थियो? उल्टा उल्टा भन्छ, यहाँ टिक लगाएको थिएँ। 14 years ago the age of mother was 4 times the age of her daughter. के भनेको छ? 40 इयर्स पहिला, पहिलामा के हुन्छ? माइनस, अनि आमाको एज बराबर कति? 4 टाइम्स डटरको age. The present age of the mothers 2 times the age of daughter will be 4 years hence. What are the present age? The present age let गर्ने, let the present के भनेको छ? Present age of mother and his daughter are X and Y years respectively. ठिक छ? 5 को एच छ, 5 को एच, 5 को सी हिजो बनाइदिएको थिएँ। यसमा फर्स्ट कन्डिसन क्वेसनले के भनेको थियो फेरि सुन्ने। 14 years ago x minus 14 y minus 14 कति टाइम्स भनेको छ? 2 टाइम्स। कति टाइम्स? 4 टाइम्स। त 4 ले कसलाई मल्टिपल? छोरीलाई। और x minus 14 equal to 4y, यो कति हुन्छ? 56 हुन्छ। X minus 4y बराबर minus 56 plus 14। Therefore x minus 4y equal to यो कति? 42। इक्वेसन 1। यो साइडको क्लियर गरौँ। सेकेन्ड कन्डिसनको क्वेसन पढ्ने। सेकेन्ड कन्डिसनमा भनेको छ the present age of mothers two times the age of daughter will be 4 years hence. के भन्यो? आमाको कति एज छ? प्रेजेन्ट एज भन्नाले x 2 times कति इयर्स पछि? 4 इयर पछि। यही भन्छ y plus 4 और x equal to 2y 4 2 8, side change गर्ने, x minus 2y equal to 8। Equation कति? 2। सल्भ गर्न सक्छौ कि गरिदेऊ? We solve equation 1 and 2. We हेर त x minus 4y equal to minus 42। यहाँ कति छ? X minus 2y equal to 8, minus plus minus x cancel भयो, minus 2y equal to minus 50 हुन्छ, 2 बाट 25। Therefore y equal to कति आयो? 25। लेख्ने put the value of y on equation 1। तब हेर x minus 4 into 25 equal to कति छ? Minus 42। X equal to minus 42 plus 100 subtract गरेर त कति हुन्छ? फास्ट नोट गर्ने, त्यसपछि एक लाइन लेख्नु छ। Age of mother and his son daughter, x को ठाउँमा कति? 58, y को ठाउँमा 25 लेख्न सक्छौ? लेख्न सक्दैनौ भने यहाँ लेखिहाल्ने, मलाई केही गर्नु छैन। हेर कति छ एक्सको भ्यालु 58, वाइको भ्यालु कति छ 25 इयर्स भइहाल्यो। ठिक छ। त्यसपछि हामीहरूको अर्को कति नम्बर थियो? के नम्बर? मेनली अनलाइनको रेकर्डिङमा के हुन्छ भने ए हुन्छ, बुझ्यो? त्यो याद राख्ने। लास्टको कन्क्लुजन लेख्दैन भने कति कट्छ? 0.5। 4 मार्कको क्वेसन सोध्छ यो। पछि के नम्बर यहाँ भन्छ the sum of age father and his son is 40 years. If both lives on the son becomes old father now, the sum their age will be 96. Find the percentage. ल के भन्यो क्वेसनले कि बुवा र छोराको प्रेजेन्ट एज कति छ? 40 छ। एक्स प्लस why बराबर कति? 40। अनि भन्यो सेकेन्डमा if they both live on the till the son becomes old as father is now. भन्नुको अर्थ जति बेला बुवा र छोरा बाँचिरहेको छ त दुवैको एजको डिफरेन्स कति हुन्छ ध्यान दिएर हेर्ने। बुवाको एज माइनस छोराको एज यति इयर्स पहिला, यो दुवैमा के हुन्छ? एड हुन्छ। एड गरिदिने, त्यसपछि हामीलाई कति हुनुपर्ने? 96। इक्वेसन बनाइदियो कि सल्भ गरिदियो? यो लेट भनेर लेखिहाल्छौँ। एक्स प्लस why बराबर कति? 40। इक्वेसन 1। सेकेन्डमा के भनेको थियो? बुवा र छोरा बाँचिरहेको बेला, हेर यसको कति एजको डिफरेन्स हुन्छ? एक्स माइनस वाइको। ठिक छ। अब प्लस वाइमा एक्स माइनस why. ठिक छ। दुवैको एजको सम कति हुन्छ? 96। यसबाट कति? 2x minus y plus y plus x minus y equal to 96। को कटियो? एउटा वाइ कटियो। 3x minus y बराबर 96। इक्वेसन 2। दुवैलाई सल्भ गर्छु त हाम्रो के को भ्यालु आउँछ? यहाँ कन्डिसन के हुन्छ? सपोज म र धीरज दुवैजना त्यसले जिन्दैछु हैन, दुवैजना जिन्दैछौँ त हामीहरूको एजको डिफरेन्स कति होला? त त्यसको लागि त मेरो एजबाट धीरजको एज घटाउँछु। त मेरो एज एक्स छ, धीरजको एज कति छ? यति वर्षको डिफरेन्समा हुन्छ, हो कि होइन? त सपोज मेरो भयो 20 वर्ष, धीरजको भयो 10 वर्ष, त कति आयो? 10 वर्षको डिफरेन्समा। यहाँ त हामीलाई एकुरेट दिएको छैन, त त्यसैले भेरिएबलबाट लिने। कुन कन्डिसनमा? जति बेला कन्डिसन भन्छ कि बुवा र छोरा दुवै बाँचिरहेको अवस्थामा, त्यति वर्ष पहिला भनिदियो भने माइनस, त्यति वर्ष पछि भनिदियो भने प्लस, यानि कि एगोमा माइनस, आफ्टरमा प्लस, क्लियरमा माइनस, हेन्समा प्लस, लेटरमा प्लस। ठिक छ। त्यो कन्डिसन भनेको थियो। कति वर्षको डिफरेन्स छ? एक्स माइनस why वर्षको। यसको एज यति। अब के भनेको छ आफ्टर, त दुवैमा हामी के गरे? यति इयर्स एड गरे, बुवामा पनि छोरामा पनि। तब त्यसको एज अहिले कति भएर छ? 96। एक्सको भ्यालु त आउँछ। एउटा यो भयो, एउटा यो भयो, ठिक छ। यो कन्डिसन याद राख्ने। तब हामीहरूको थियो एउटा एन नम्बरको के भन्छ? 3 years ago the ratio of the age A and B was 4:3। के भन्यो क्वेसनले? 3 इयर्स एगो, कति इयर्स एगो? 3 इयर्स एगो। दुवैको एजको रेसियो कति छ? 4:3। अफ it's के भन्यो? 2 डिजिटको नम्बरलाई कति लेट गरेको थिए? 10x plus y। 2 डिजिटको नम्बरलाई कति? 10x plus y।
लेट गरिदिने 6 को ए नम्बरमा let two digit number be 10x plus y। First condition हामीहरूको के भनेको छ कि दुवैको समको कति टाइम्स भनेको छ? 3 टाइम्स गर्दाखेरि त्यो डिजिट आउँछ। हैन भन्यो? के भनेको छ? Number consist two digit 3 times the sum of its digit. दुवैमा 3 ले मल्टिपल गर्दाखेरि त्यो number 3x plus 3y equal to 10x plus y। यो दुवैले यो साइड ल्याइदिउँ त 10 बाट 3 गयो भने कति भयो? 7x minus कति equal to 0। Equation 1। Second condition, second कन्डिसनमा question भनेको छ 5 is added, the number will be interchanged। के भन्यो कि त्यो नम्बरमा कति 10x plus y मा कति एड गर्ने? 45। इन्टरचेन्जको अर्थ हामीहरू के बुझेको थिए? x को ठाउँमा y, y को ठाउँमा x, को ठाउँमा y, y को ठाउँमा x। त हेर त यहाँ x छ त के भइहाल्छ? 10y, यहाँ y छ भने के भइहाल्छ? x। Reverse भने पनि, इन्टरचेन्ज भने पनि, रेसिप्रोकल भने पनि के गर्ने? चेन्ज गरिदिने नम्बर, x को ठाउँमा y। ठ्याक्क अपोजिट रे। मानिहाल्यो कि हामीसँग 72 छ, त्यसको अपोजिटमा के हुन्छ? 27। यही चेन्जिङ प्रोसेस हो। युनिटको प्लेसमा 10 प्लेस, 10 को प्लेसमा युनिट प्लेस गर्नु छ। अब यो दुवैलाई हामी के गर्छौँ? यो साइड नम्बरलाई यो साइड, 10 बाट 9 minus 9y equal to कति? माइनस 49। हामीले कम x minus y equal to minus 45। कतिले गयो? X minus y equal to minus 5। Equation 2। अब हामीले इक्वेसन 1 र 2 लाई सल्भ गर्ने। के लेख्ने? We solve equation 1 and 2। हेर त यहाँ x वालाले काट्छौ कि y वालाले काट्छौ? Y ले काट्छौ भने यसमा 2 ले मल्टिपल गर्नुपर्छ, x ले काट्छौ त 7 ले। हामीले y लाई काटिरहेको छौँ, y equal to 0। 2 ले मल्टिपल गर त 2x 2y minus 10 यो भयो, प्लस प्लस y cancel भयो, कति रह्यो? 5x equal to 10, 5 2 जा, therefore x equal to 2। लेख्ने put the value of x on equation 2। We 2 मा पुट गरिरहेको छ। x value हामीसँग कति छ? 2 minus y equal to minus 5। So therefore y equal to कति? 7। लेख्ने hence the required number, required कति? 10x plus यसमा भ्यालु फाइन्ड गर्नुपर्छ। 10 इन्टु 2 y को भ्यालु कति? 7 इक्वल टु कति भयो? 27। फेरि यो नगर्ने, x र y को भ्यालु हामी निकालिहाले यतिकोमा छोडिदिन्छौँ भने हुँदैन, 2 डिजिटको नम्बर भन्छौँ, त्यसमा फिलअप गर्नुपर्छ। हुन्छ, डाइरेक्ट पनि लेख्न सक्छु 27। फास्ट नोट गर्ने। हामीहरूलाई थाहा छ डिस्टान्स बराबर के फर्मुला पढेको थिए साइन्समा, भन त के? Time into speed. के पढेको थिए? Time into speed. Distance बराबर के हुन्छ? Time into speed. Simple कुरा हेर, मोटरसाइकलको तिमीहरूको यस्तो मिटर रहन्छ होइन, अब त डिजिटल आइहाल्यो, पहिला त यस्तै मिटर रहन्थ्यो। यहाँबाट सुई जतिमा जान्थ्यो त्यति किलोमिटर प्रति आवर भनेर लेखेको होला, छ लेखेको छैन? त्यही स्पिड मानिहाल्यो एकजना मान्छे थियो राम नामको, त्यसको स्पिड थियो 20 किलोमिटर पर आवर। कति? 20 kilometre per hour. यसले 20 किलोमिटर पर आवरको कसले? रामले। पहिला बुझिहाल्ने क्वेसन, तब म सोल्भ गरिदिन्छु एकचोटि। रामले के गर्यो? 20 किलोमिटर पर आवरले चल्यो। हरि नामको व्यक्ति थियो, त्यसको स्पिड थियो 30 किलोमिटर पर आवर, ठिक छ।
राम स्टार्टिङ गर्यो 6 बजे ट्राभलिङ, कहाँ? यहाँ कोहलपुर टु धनगढीको लागि। कोहलपुरबाट कहाँ? धनगढी। त अब एउटा कुरा हेर त, राम त अलि बिस्तारै चलिरहेको छ। 2 घन्टा पछि यानि कि आफ्टर 2 आवर्स हरि स्टार्ट गर्यो। त पक्कै यो 6 बजे स्टार्ट गर्यो होला, त हरिले कति बजे स्टार्ट गर्छ? 8 बजे। यसको स्पिड त होला, यसले कति डिस्टेन्स ट्राभल, कति our travel गर्यो थाहा छ? छैन। स्टार्ट गर्यो कति बजे? 6 बजे। कति समयसम्म चल्यो थाहा छ? छैन। हरिले कति समयसम्म चल्यो थाहा छ? छैन। यदि रामले यक्स our travelling गर्यो, रामले कति our? X our, त हरिले कति? यक्स माइनस, किनकि 6 बजे छ त बढी चल्छ, यो 8 बजे छ त कम चल्छ। कति कम? त 2 घन्टा कम। यसको ट्राभलिङ डिस्टेन्स भयो यक्स our, यसको ट्राभलिङ our कति? X minus 2। दुवैले डिस्टेन्स सेम कभर गर्छ तब मिट हुन्छ कि डिफरेन्समा मिट हुन्छ? दुवै यसले सेम डिस्टेन्समा न भेट हुन्छ कि डिफरेन्स डिस्टेन्समा? राम कोहलपुरबाट धनगढी गइरहेको छ, हरि पनि कोहलपुरबाट धनगढी गइरहेको छ। दुवैजनाको भेट हुन्छ जुन ठाउँमा, त डिस्टेन्स त दुवैको सेम हुन्छ कि डिफरेन्स हुन्छ? सेम डिस्टेन्स हुन्छ। त दुवैको डिस्टेन्स यदि हामी सेम गर्छौँ भने ट्राभलिङ our आइहाल्छ कि आइहाल्दैन? बुझ्यो क्वेसन? राम फेरि सुन्ने, रामले कति घन्टा चल्यो? यक्स घन्टा। कति घन्टा? यक्स घन्टा। हरिले कति? X minus 2। किन? रामले 6 बजे स्टार्ट गरेको छ, हरिले कति बजे? 8 बजे, 2 घन्टा पछि। त्यो त कम भइहाल्छ। दुवैको डिस्टेन्स सेम डिस्टेन्समा मिट हुन्छ, त्यही कुरा हेराउनु छ। बुझ्यो? ल अब क्वेसन पढ्ने। के भनेको छ? Ram started his bicycle journey from Kolhapur to Dhangadhi at 6 AM with an average speed of 20 km per hour. 2 hours later, Hari also start his journey from Kohalpur to Dhangadhi with average speed 30 km per hour. At what time would they meet each other? Both maintain the non-stop journey. बाटोमा रोकेको छैन। त के लेख्ने? 8 को ए नम्बरमा के भनेको छ? The average the या Ram and average speed equal to कति छ? 20 kilometer per hour. त let Ram travel, यही भनेको छ, travel equal to कति our? X our. ठिक छ। त्यसपछि Ram take a distance equal to time into speed हुन्छ 20x kilometre. ठिक छ। तब हरि एभरेज स्पिड कति छ? 30 kilometre per hour. त Hari travel equal to कति? X minus 2 hour. कति? X minus 2 hour. त हरि टेक अ डिस्टेन्स कति? इन्टु 30 किलोमिटर। अब के लेख्ने? बाई the question, दुवै त सेम डिस्टेन्समा मिट हुन्छ। यसको कति छ भन त? 20x किलोमिटर बराबर x minus 2, यहाँ कति? 30 किलोमिटर। और यो कति भयो? 20x 30x minus 60। Change गर्ने, 60 बराबर 30 माइनस कति? 20 हुन्छ। और 10x बराबर 60, 0 0 क्यान्सल, therefore x बराबर कति? 6 आवर। त कति घन्टा पछि भेट हुन्छ दुवैजना? 6 घन्टा पछि। तब के लेख्ने? They meet each other at after 6 hour. कति घन्टा पछि भेट हुन्छ? 6 घन्टा पछि। ल, आजको लागि तिमीहरूको यतिकै, बाँकी भोलिको क्लास।